नमस्कार, म रवि आउजी। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो साथी अनलाइन टिभी। मेरो साथी अनलाइन टिभीले थोरै समयमा जस्तै भनौँ ग्याप राखेर भए पनि तपाईहरू सामु मनोरञ्जन अथवा नयाँ नयाँ कलाकारहरूलाई लिएर आउने गरेको छ। यसै गरी तपाईहरूले पनि मनोरञ्जन लिनुहुन्छ भन्ने हामीलाई आशा छ। र आज चाहिँ हामीले डोटीका लोक देउडा मोडललाई चाहिँ लिएर आएका छौँ, योगेश रैकालजीलाई उहाँलाई लिएर आएका छौँ। तपाईहरूले चाहिँ उहाँको परिस्थिति के छ कस्तो छ सायद हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने पनि युट्युबमा सर्च गरी गरी हेर्नुहोस्, कस्तो लाग्छ के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। यसै गरी अब चाहिँ पहिला ढिलो नगरिकन हामी योगेश रैकाललाई निम्त्याउन चाहन्छौँ। स्वागत छ तपाईँलाई मेरो साथी अनलाइन टिभीमा।
नमस्कार हजुर, मेरो साथी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, मेरा एकदमै आफन्त साथीहरूलाई म योगेशको तर्फबाट नमस्कार जताउ ढोक गरे सबैले स्वीकार्नुहोला।
एकदमै पनि आउनु भएको छ मुम्बईदेखि, एकदम ह्यान्डसम चट्टै परेर आउनु भएको छ, हेर्नु न स्माइल पनि देखि है।
त्यति त ह्यान्डसम छैन भन्नुपर्छ। अब साथीहरूले आमा बुवाहरूले सबैले मन पराइदिनु भएको छ, त्यसमा नै गौरव छु भन्नुपर्छ सर।
सबैभन्दा पहिला चाहिँ हामी नेपालदेखि यहाँ कसरी आइपुग्नु भयो?
नेपालदेखि सर यस्तै हो भनौँ अब है, हाम्रो गरिबीको कारण भनौँ या परिस्थिति कारण यस्तै थियो। सानैदेखि पढिन्थ्यो, पढियो, इन्टरसम्म पढियो भन्नुपर्छ सर होइन। पढ्दा पढ्दै अब घर परिस्थितिले गर्दा कामको सिलसिलामा मुम्बईतिर आयो। मुम्बईतिर आइसकेपछि मेरो आफ्नै दाजु भनौँ लालु रैकाल हुनुहुन्थ्यो, उहाँले एल्बम निकाल्नु भएको थियो। मेरो बचपन जन्मदिने आमा बुवा भए पनि आमा बुवाभन्दा पनि धेरै माया दिएर पाल्नुहुने मेरो दाजु लालु रैकालले मलाई यहाँसम्म पुर्याउने अवसर दियो भन्नुपर्छ सर।
एकदम पनि नेपालदेखि विदेशमा आएर विदेशमा बसेर पनि एउटा नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ। केही लामो समयदेखि माया गरेर पनि तपाईँले एउटा प्रयास गर्नुभएको छ। यो गीत सङ्गीत अथवा साङ्गीतिक क्षेत्रमा तपाईँले कस्तो लाग्यो?
जहाँसम्म भन्नुपर्छ सर, मैले आफूले अनुभव गरे अनुसार साङ्गीतिक क्षेत्र भनेको त्यति सजिलो छैन।
हजुर,
यसको लागि धेरै मेहनत, धेरै लगानी, धेरै कष्ट भोग्नुपर्छ। सबै साथीहरूले सोध्छन् हो यिनीहरू साङ्गीतिक क्षेत्रमा गएका छन् आफ्नो मोज मस्तीको लागि यस्तै गएको, तर त्यस्तो सजिलो छैन सर। साङ्गीतिक क्षेत्र भनेको एकदमै आफ्नो रीतिरिवाजलाई जगेर्ना गर्नको लागि एकदमै अप्ठ्यारो छ भन्नुपर्छ।
एकदमै, त्यही पनि विदेशको ठाउँमा होइन,
विदेशको ठाउँमा आएर साँझ दिएन दोस्रोको काममा गरेर फेरि आफ्नो संस्कृतिलाई जोगाउन टाइम दिन अलि अप्ठ्यारै हुन्छ सर।
परदेशको ठाउँमा समय सानो भए पनि निकाली निकाली उहाँले चाहिँ आफ्नो एउटा रहर अथवा नेपाली सांस्कृतिकलाई तपाईँहरू समक्ष पुर्याउनुहुन्छ। तपाईँहरूले पनि त्यसरी नै उहाँलाई माया गरिदिनुपर्छ है। र यसै गरी यो क्षेत्रमा लागेको कति वर्षहरूलाई?
मलाई 2 साल जति हुन थाल्यो सर।
2 साल जति भइसक्यो। 2 सालमा तपाईँले अहिलेसम्म के के गर्नुभयो त?
अब भनौँ सर 2 सालदेखि अहिलेसम्म लिएर भनौँ श्रोताहरूले एकदमै माया गरिदिनु भयो। मेरो पहिलो देउडा गीत हो कहाँ छै मेरि लाछेपाटा, त्यसबाट नै मैले आफूलाई अगाडि बढ्ने क्षमता पाएँ भन्नुपर्छ।
हजुर,
सबै साथीहरूले माया गरिदिनु भयो, एकपछि अर्को एकपछि अर्को गर्दै मैले भिडियोमा खेल्ने अवसर पाइरहेको छु भन्नुपर्छ।
एकदमै पनि तपाईँको यो यात्रा कहिले पनि नरोकियोस्। यो यात्राको एकदम लाखौँ लाख शुभकामना छ तपाईँलाई।
Thank you so much sir.
अनि तपाईँले गीत पनि गाउनु भएको हो कि मात्र मोडल गर्नुभएको छ?
मैले गीत गाएको छैन सर, मैले मात्र मोडलिङ गर्छु। मोडलिङ पनि आफ्नै जीवन कहानीमा आधारित गीतहरू मिल्यो भने मात्र मोडलिङ गर्ने गरेको छु।
एकदमै एकदमै तपाईँको गीत प्रायः जस्तो हामीले हेरिरहेका हुन्छौँ, एकदमै राम्रो छ। मैले तपाईँहरूलाई भनिसकेँ दर्शकबिनहरू, उहाँको गीतलाई चाहिँ खोजी खोजी युट्युबमा खोजी खोजी भएर पनि एकचोटि हेरेर के कस्तो छ प्रतिक्रिया, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। यसै गरी हामीसँग हुनुहुन्छ बातचितमा एकदमै जारी भइरहेको छ योगेश रैकालजीसँग कुरा चाहिँ मिठा मिठा कुराकानी भइरहेको छ। उहाँसँगका कुरामा फेरि एउटा प्रश्न जोड्न चाहेँ, अहिलेसम्म चाहिँ तपाईँले गरेको एकदमै उत्कृष्ट भिडियो चाहिँ कस्तो के कसरी बनाउनु भएको छ?
मेरो अहिलेसम्मको उत्कृष्ट भिडियो भन्नुपर्दा सर कहाँ छै मेरि लाछेपाटा नै हो भन्नुपर्छ है।
एकदमै
मेरो आफ्नै जीवनमा आधारित गानाहरू थियो, शब्दहरू थियो, त्यसमा मेरो दाजु लालु रैकालले नै कोर्नु भएको थियो। उहाँले तुइकी आया धन कमाउन पखुल नै मानी, 9 वर्ष लाया पिर्ता पखुल नमानी भन्ने एउटा गीत थियो।
हजुर,
त्यही गीत मेरो जीवनमा आधारित 9 वर्षसम्म लागेको पिर्ता त्यस्तो थियो, त्यसैमा आधारित गाना थियो। मैले त्यहीँबाट नि श्रोताबिनको माया पाएर अगाडि बढ्ने अवसर पाएको भन्नुपर्छ।
एकदमै पनि। अनि अहिलेसम्म टोटली कति गीत गर्नुभयो तपाईँले?
मेरो 7-8 वटा जति भइसक्यो सर,
7-8वटा म्युजिक भिडियो गरिसक्नु भएको छ।
म्युजिक भिडियो गरिसक्यो भन्नुपर्छ।
ए एकदमै पनि धेरै धेरै प्रगतिको पाइलामा एकदमै रफ्तारसहित बढिराख्नु भएको छ अगाडि।
त्यस्तै श्रोताहरूको मायाले नै सर बढिरहेछ भन्ने आशा राखेको छु। बढ्ने अझै मलाई माया गरिदिनु हुनुहुन्छ भन्ने आशा पनि गरेको छु सर मैले।
यसै गरेर चाहिँ मैले तपाईँको हृदयभित्रको कुरा चाहिँ कोट्याउन चाहेँ, सक्छु?
हुन्छ, सक्नुहोस् मजाले सर।
एकदमै है। अहिलेसम्म चाहिँ लभ सबमा पर्नु भएको छ कि छैन?
आम्मामा मार्ने भयो कि हो फेरि सरले त। लम्बा सर अब त्यस्तै त्यस्तै छ भन्नु। पहिला त थियो मेरो, सबैलाई थाहा छ, 9 सालसम्म पिर्ता थियो। त्यसमा मेरो बिचमा केही भयो भनौँ, त्यस्तै परिस्थितिले अलगिनु पर्यो। त्यसैको सिलसिलामा म बम्बईतिर आएँ। अब बम्बईतिर आएपछि अहिले मैले भर्खरै मायालुको देशमा भन्ने गाना खेलेछु अनिता साईसँग। तर उहाँसँग चाहिँ होइन ल भाइ, अनिता साई र मेरो मोडलिङमा गाना भएको छ।
ए अनिता,
त्यो गानाबाट कसैले प्रपोज गरेछ, फेरि मैले अहिलेसम्म नि ठम्ब्याउन सकेको छैन। अब लभ सर बिचमा त अब भन्छन् नि, पानी भयो भने तलाउमा मछली त खेलिरहेको छ,
एकदमै एकदमै पनि त्यो पर्पज चाहिँ एक्सेप्ट गर्नुभएको छ कि गर्नुभएको छैन?
गरिसक्यो भन्नुपर्छ। अब
एक्सेप्ट चाहिँ गर्नुभएको छ, मिलन भएको छ कि छैन?
मिलन हुने आशामा छु, सायद आजै।
ओ my God, ल तपाईँलाई धेरै धेरै शुभकामना है। आज तपाईँको एउटा लाइफ पार्टनर सायद रोज्नु भएको छ होला होइन, उहाँसँग चाहिँ एकदम सफलपूर्वक भेट होस् होइन।
Thank you sir.
Welcome. अनि यसै गरी आज कता प्रोग्राममा आउनुभएको छ है?
आज प्रोग्राममा सर, पुनामा प्रोग्राम छ, त्यता साथीहरूले निमन्त्रणा गरेको छ, उहाँको निमन्त्रणालाई स्वीकार गरेर पुनातिर आइरहेको छ आज मुम्बईदेखि 3-4 घन्टाको सफर गरेर।
यात्रा चाहिँ कस्तो भयो नि आजको?
एकदम रमणीय भयो सर, एकदम मेरो हितैषी मित्र, मेरो गुरु या मेरो साथी जे भन्दा नि सुहाउने जगत सरसँग आउनुभयो यता, एकदमै रमणीय भएको छ भन्नुपर्छ।
रमाइलोपूर्वक साथ आउनुभएको छ होइन। ठिकै छ। यसै गरी इन्डियामै बसेर के गर्ने विचार हो कि सर नेपालतिर पनि बसेर के गर्नुहुन्छ?
अब हेरौँ सर, नसिबले कहाँदेखि कहाँ पुर्याउँछ भन्छन् नि, कहिले उकाली कहिले ओह्राली, कहिले भन्ज्याङ कहिले चौतारी भन्ने जस्तै नसिबले कता कता डोर्याउँछ हेर्दै जाउँ। सोच छ नेपालमा गएर के गरौँला भन्ने पनि त,
अनि एकदमै पनि एकचोटि नेपालमा भयो भने कस्तो हुन्छ, उतातिर पनि ट्राई गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो पनि सायद लगत्तै म दसैँ दिवालीतिर गयो भने म आफ्नै दाईको गानामा धनगढीमै भिडियो सुट गर्ने भन्ने आश गरेका थिएँ, तर हेरौँ साथ कस्तो हुन्छ, नसिबले दिन्छ या दिँदैन।
सुदूरपश्चिमका अहिलेका टप्पर बन्न गइराख्नुभएका योगेश रैकाललाई लिएर आएका छौँ। उहाँसँग मिठा मिठा बातचितहरू भइराखेका छन्, तपाईँहरूले पनि हेरिराख्नु भएको होला। उहाँहरूका गीत, योगेश रैकालले गरिएका गीत चाहिँ हामी सबै A to Z तल डिस्क्रिप्सनमा लिङ्क चाहिँ पेस्ट गरिदिनेछौँ, तपाईँहरूले हेर्नुहोला के कस्तो लाग्छ। त्यसको सल्लाह सुझाव प्रतिक्रिया हाम्रै मेरो साथी अनलाइन टिभीको कमेन्ट बक्समा दिए पनि, त्यो म्युजिक भिडियोमा दिए पनि अवश्य पनि दिनुहोला। यसै गरी तपाईँको लाइफसँग जोडौँ न, तपाईँको जिन्दगीका पानाहरूमा दुःख सुख के कस्तो भयो त्यो चाहिँ राखिहालौँ है।
पहिला बचपनदेखि नै सुरुवात गरौँ न सर होइन।
एकदमै।
बचपनमा म एकदमै चञ्चलै थिएँ भनौँ सर है, तर त्यस्तो दुःख थिएन, किनभने घरको कान्छो छोरा थिएँ। आमा बुवाले नै त्यत्तिकै माया गर्नुहुन्थ्यो, दाजुले पनि त्यत्तिकै माया गर्नु, तर दुईवटा भाइ मात्र हो, एउटा मेरो दाजु एउटा म। बचपनमा खासै त्यस्तो मलाई अप्ठ्यारो त केही परेन भनौँ। बिचमा आएर एकचोटि अप्ठ्यारो भएको थियो, आमा बिरामी हुनुभएको थियो, त्यतिखेर अलि समस्यामा परेको थिएँ। बचपनमा त मेरो सर जिन्दगी त्यस्तै हो, खाने खेल्ने नाच्ने गाउने। पहिल्यैदेखि नै गानामा भनेपछि डान्स गर्न गाउँतिर यताउता एकदमै सोख राख्ने, स्कुलतिर नि सानो प्रोग्राम हुँदाखेरि गइराख्ने, मोडलिङ गरिराख्ने, त्यसमा धेरै सोख राख्थेँ पहिलेदेखि नै।
योगेश रैकालजी, तपाईँ चाहिँ अहिले उमेर कति भयो तपाईँको?
मेरो 24 हो सर अहिले, 24 वर्ष भयो भनौँ।
अहिले चाहिँ 24, एकदम 24 वर्षसम्मको यात्रा चाहिँ कस्तो भयो?
24 वर्षसम्मको यात्रा सर यस्तै छ भनौँ, कहिले सुख कहिले दुःख, कहिले मिलन कहिले बिछोड, यस्तै भएर चाहिँ मिलन पनि बिछोड पनि दुइटै भएको छ।
मिलन पनि बिछोड पनि, ल कतिसँग मिलन भयो कतिसँग बिछोड भयो भन्नु त मलाई।
त्यस्तो अहिले ट्याक्कै नभनिदिउँ सर। खास मेरो बिछोड भएको भनेको एउटासँग हो, त्यो दिनदेखि नै दुःखी भएको छु भनौँ लभ चक्करतिर।
लभ चक्करतिर दुखी हाल्नुमा त त्यसै पनि ठिकै छ, बाटो त हजारौँ हुन्छन्, त्यो बाटोमा कुन बाटो छुट्टिन्छ त्यो थाहा हुँदैन होइन। त्यसै गरी छुट्टिए पनि सायद तपाईँको हृदय भर्ने होइन, तपाईँको मनमा बस्ने कोही आजै नै भेटा जस्तो छ, आजै नै भेट हुन्छ जस्तो मलाई नि।
भेट्दै भेटाए जस्तो छ अब भनौँ, त्यस्तै त्यस्तै लागिरहेको छ मलाई नै, त्यस्तै भएको छ।
एकदमै
खेर नसिबले कहाँदेखि कहाँ पुर्याउँछ त्यो पनि हेर्दै जाउँ सर।
एकदमै सुनाउनुहोस् योगेश रैकालजी, के कस्तो छ अरू बाँकीको दिनहरू कसरी बितिरहेको छ तपाईँको?
यस्तै छ सर, अब चलिरहेको छ भनौँ केही दिनपछि लगत्तै अर्को भिडियो सुटिङ हुने एउटा लोकगीत छ हाम्रो करण सरको, अनि मेरै दाइकै छ एउटा साली भिना सम्बन्धी ठट्टोली पाराको छ, त्यसमा नि सायद मैले आफ्नै मोडलिङ गर्ने आश गरेको छु, तयारी पनि गरिसकेको छु भन्नुपर्छ। सायद त्यसको सुटिङ हामी पुनामै गर्छु जस्तो लाग्छ सर।
एकदम। मेरो साथी अनलाइन टिभी हेर्नु भएको छ कि छैन अहिलेसम्म?
हेरेको त छैन होला सर, सायद
मेरो साथी अनलाइन टिभी हेर्नु भएको छैन, तर मेरो साथी अनलाइन टिभीले चाहिँ तपाईँले मध्यनजर गरिरहेको छ है।
हेर्नु भएको छैन, अब हेरौँला गरेर। तर मेरो आफ्नो कार्यव्यस्तताको कारण भनौँ सर, टाइम नमिलेर दिउँसभरि काममा खटिनुपर्छ, राति गएर 1-2 घन्टा आराम गर्नुपर्छ, फेरि यताउता गानातिरहरू नि टाइम दिइराख्नुपर्छ। त्यही कारणले ससरी भन्न चाहन्छु साथी, हाम्रो अनलाइन साथी हेर्न सकेन मैले।
मेरो साथी अनलाइन टिभीलाई के भन्न चाहनुहुन्छ सर, तपाईँको केही विचारहरू?
मेरो साथी अनलाइन टिभीलाई सर म विदेशमा भएर पनि आफ्नो कला गला संस्कृति जोगाइदिनुमा एकदम अमूल्य समय दिएर विदेशमा, हामी त यता भनेको त अहिले पछाडिएका क्षेत्र हो नि त सर, नेपालबाट यता कमाउनको लागि आएर यता आएर पनि आफ्नो कला गलालाई जोगाइदिनको लागि यहाँसम्म आफ्नो एकदम महत्त्वपूर्ण योगदान दिनुभएकोमा म र साथी अनलाइन टिभीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु
एकदमै मेरो साथी अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई। अनि सायद इन्डिया होइन, विदेशमा बसेर पनि कति कठिनाइहरू हुन्छन्, त्यति कठिनाइहरूलाई झेल्दै आएर एउटा सुटिङ गर्नको लागि पनि यहाँ यस्तो अप्ठ्यारो बाधाहरू भए हुन्छ होइन। त्यसै गरी यहाँ गर्ने मान्छेहरू तमाम धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सर?
सर। अब यस्तो हो सर, यहाँ सुन्नुहोस् होइन, अब के भन्छन् नि, स्याप मरिहाल्छ लट्ठी भाँचिँदैन भन्छन् नि, त्यस्तै भने जस्तै हो।
एकदमै
अब हौसला दिनेवाला पनि धेरै हुन्छन्, पछाडिबाट खुट्टा काट्नेवाला पनि धेरै हुन्छन्। त्यसमा मेरो बुवाले सानैदेखि नै मलाई भन्नुहुन्थ्यो क्या, बाबु कुरा सबको सुन्नु, विचार आफ्नै गर्नु।
एकदमै पनि
आजभोलि नि भन्दै गर्छन् यही शब्दले सायद तँ बिग्रियो होला, आफ्नै विचार बिग्रेर भनेको सुन्दैनस् यताउता भनेर मलाई सबै भनिरहेको छन् बुवाले। तर मैले बुवाकै त्यही अर्तीलाई मध्यनजर राखेर आफ्नो कार्यकर्ता अगाडि बढाइरहेको छु सर।
एकदमै पनि राम्रो। घरको बुवाको कुराहरू पनि सुन्नुपर्छ, दुनियाँको कुरा अर्काको कुरा सुन्नुपर्छ, नसुन्ने पनि होइन, अर्काको कुरा सुनेर चाहिँ।
दिमाग चाहिँ
अनि सरको हामीले चाहिँ जन्मभूमि सोध्नु पऱ्यो नि।
सर, मेरो जन्मबन्दी भन्दा सुन्दूर सुदूरपश्चिम शिखर नगरपालिका वडा नम्बर 3 सलगाउँमा बुवा ऐबान रैकाल, आमा तारादेवी रैकालको न्यानो कोखबाट कान्छो छोराको रूपमा जन्मिएको।
हजुर। ए कान्छो छोराको रूपमा, कान्छो छोराको माया चाहिँ धेरै हुन्छ है।
त्यही आमा बुवाको कान्छो छोराको मायाले गर्दा अहिलेसम्म यहाँ पुग्ने अवसर पाएको छु भन्नुपर्छ।
एकदमै पनि खुसी लागिरहेको छ योगेश रैकालजीसँग कुराकानी भइरहँदा। उहाँ चाहिँ मेरो साथी अनलाइन टिभीमा आएर चाहिँ आफ्ना केही मिठा विचारहरू, मिठा कुराहरू, प्रतिक्रियाहरू राखिदिनु भयो। एकदमै एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसै गरी फेरि पनि मेरो साथी अनलाइन टिभीलाई भेट्ने मौका दिनुहोला, समय दिनुहोला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो साथी अनलाइन टिभी मलाई यहाँसम्म बोलाएर मेरो मनको कुरा राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण मेरो आफन्त, साथीभाइ, दिदीबहिनी, इष्टमित्रलाई म यही अनुरोध गर्न चाहन्छु कि मैले अभिनय गरेको भिडियोहरू खोजी खोजी हेरिदिनु होला भन्न चाहन्छु।
एकदम पनि त्यो त त्यहाँमा चाहिँ नछुटाइदिनु होला होइन। मेरो साथी अनलाइन टिभीलाई पनि हेर्दै गर्नुहोला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सनु होला। हामीले के कस्तो गर्नुपर्छ त्यो सम्पूर्ण जानकारी बेहोरा गराउनुहोला। तपाईँहरूले भन्नुभयो भने हामीलाई थाहा हुन्छ हामीसँग के मिस्टेक भइरहेको हुन्छ, त्यो सायद हामीलाई पनि थाहा नहुन सक्छ होइन। तपाईँहरूले भन्नुभयो भने त्यो हामीमा थाहा हुने कुरा हो। ठिकै छ, हामीले पनि केही सिकिरहेको छौँ भनौँ, तपाईँहरूबाट सिक्न मिल्छ। मेरो साथी अनलाइन टिभीलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ नभुल्नुहोला। यसै गरी अहिले चाहिँ हामी छुट्टिन्छौँ। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ योगेश रैकालजीलाई, उहाँको सानो एउटा उस्न?
अन्त्यमा म मेरो हितैषी साथीहरूलाई सम्झिन्छु। सर्वप्रथम त मलाई हरेक दुःख सुखमा साथ दिँदै मेरो गानाहरूमा आफ्नो अमूल्य समय दिएर, आफ्नो योगदान दिएर मलाई यहाँसम्म पुर्याउँदै आउने मेरो डाइरेक्टर भनौँ, गुरु भनौँ, साथी भनौँ है, भाइ भनौँ, जगत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेरो आफ्नै दादा बचपनदेखि नै पाल्दै हुर्काउँदै हान्दै मार्दै गाली गर्दै यहाँसम्म पुर्याउनु हुने उहाँको मैले आफ्नो पहिलो भिडियोमा अभिनय गरेको मेरो आत्मीय दादा लालु रैकाललाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। भाइलाई यहाँसम्म पुर्याउनु भयो, अहिले तपाईँकै आशीर्वादले यहाँसम्म पुग्ने अवसर पाएको छु भन्नुपर्छ। त्यसपछि मेरो आत्मीय साथी छ मदन दास, उहाँलाई पनि धन्यवाद। अनि मेरो प्यारो दादा सोनु विक, रमेश विक, सबै नाम छुटेका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हजुरलाई पनि मिस गरिरहेको छु, कहिल्यै भुल्ने छैन भन्न चाहन्छु सर।
ल धन्यवाद, एकदम धन्यवाद, thank you so much. हाम्रो मेरो साथी अनलाइन टिभीमा आइदिनु भयो, केही मिठा प्रतिक्रियाहरू राखिदिनु भयो। यहाँ यसै गरी हामीलाई सम्झिँदै गर्नुहोला, हाम्रो च्यानललाई सम्झिँदै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। अहिले चाहिँ हामी छुट्टिन्छौँ। हवस् त, बाई, नमस्कार।
नमस्ते।
भिजो भ्यो तेरो माया साउन गिया।